भाजपा प्रदेश अध्यक्ष डीआर थापाको निर्देशनमा भाजपा सिक्किमको उच्च स्तरीय प्रतिनिधि मण्डलले आज मुख्य सचिवलाई टासिलिङ सचिवालयमा छेवाङ ग्याछो भोटिया आइएएस र स्टेट ब्याङ्क अफ सिक्किमका एमडी फुर्बा वाङ्दी भोटिया विरुद्ध उजुरी दिए। पार्टीले एक सार्वजनिक सभामा सिक्किम क्रान्तिकारी मोर्चामा सामेल भएका दुई अधिकारीहरूलाई उनीहरूको पदबाट तुरुन्त हटाउन माग गरेको छ। भाजपा टोलीले स्टेट ब्याङ्क अफ सिक्किममा हालैको 69 करोडको वित्तीय कुप्रबन्धको सम्बन्धमा तादोङको प्रवर्तन निर्देशालय कार्यालयमा सम्बन्धित प्रमाणहरूको साथ उजुरी दर्ता गरियो। पार्टीले उठाएका महत्त्वपूर्ण विषयमा गृह मन्त्रालयलाई समेत जानकारी गराएको जानकारी प्राप्त भएको छ।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आज हामी भारतीय जनता पार्टीको एउटा टोली भारतीय जनता पार्टी सिक्किम इकाइको निर्देश अनुसार इन्फोर्समेन्ट डाइरेक्टरेटको अफिस अनि चिफ सेक्रेटरी सिक्किम सरकार उहाँको अफिसमा गएर हामीले विशेष दुई चारवटा कुराहरूको जानकारी अनि कम्प्लेनहरू लज गर्ने हामीले काम गरेका छौँ। र विशेष गरेर सिक्किमको मुख्य सचिव चिफ सेक्रेटरीलाई हामीले भेटेर जुन सिक्किममा जब चुनाव सुरु भयो त्यस पश्चात सिक्किम सरकारको अधीनस्थ गभर्मेन्ट इम्प्लोइजहरू राजनीतिक पार्टीहरूमा जोइन गरेर, राजनीतिक पार्टीको प्लेटफर्मबाट भाषण गरेर, राजनीतिक पार्टीमा गइसकेर पनि फेरि फर्केर आएर सिक्किम सरकारकै अफिसर भएर काम गरिरहेको जुन चाहिँ घटना छ, यो घटनालाई लिएर हामीले चिफ सेक्रेटरी समक्ष हामीले आफ्नो दरखास्त राखेका छौँ, हामीले कम्प्लेन लेटर राखेका छौँ। र त्यस्ता जति पनि गभर्मेन्ट अफिसियल्सहरू छ, हाई ऱ्याङ्किङ गभर्मेन्ट अफिसियल्सहरू छ, किनभने तपाईँहरूलाई थाहा छ तल तलको जुन तल्लो वर्गमा काम गर्ने गभर्मेन्ट अफिसियलहरू छ उहाँहरूलाई धेरै थिचोमिचो हुन्छ। उहाँहरूले पार्टीको अथवा कुनै पनि सङ्घ संस्थानको पोस्टलाई फेसबुकमा लाइकसम्म मात्रै गर्दाखेरि पनि उहाँहरूले आफ्नो जबबाट अथवा कामबाट हात धुनु परेको हामीले देखिरहेका छौँ। तर एकापट्टि गरिब अनि निम्न वर्गको मान्छेहरूमाथि यति बेसी टर्चर गर्ने, तर हाई ऱ्याङ्किङ अफिसियलहरू चाहिँ कुनै पार्टीको ब्यानरमा गएर त्यो पार्टीलाई जोइन गरेर त्यो पार्टीको प्लेटफर्मबाट भाषण गरेर फेरि आएर सरकारको स्यालेरी खानु, सरकारको ओहदामा बस्ने जुन यो प्रक्रिया छ, यसले चाहिँ सिक्किमको प्रशासनमाथि ठूलो प्रश्न चिन्ह उठाएको छ र यो प्रश्न चिन्हलाई चाहिँ समाधान गर्नुपर्छ र ती त्यस्ता व्यक्तिहरू झट्टभन्दा झट्ट उनीहरूको पोस्टबाट रिमुभ हुनुपर्छ भनेर हामीले यो चिफ सेक्रेटरीसँग माग राखेका छौँ। र उहाँसँग हामीले सिक्किममा जुन चाहिँ एउटा जीपीएफ र सीपीएफ को जुन चाहिँ फन्डहरू छ त्यो पनि मिसयुज भएको जुन चाहिँ कुराहरू आइरहेको छ, त्यसमा पनि हामीले चिफ सेक्रेटरीसँग स्पष्टीकरण मागेका छौँ। र साथसाथमै जुन भर्खरै यो स्टेट ब्याङ्क अफ सिक्किममा लगभग 70 करोडको जुन चाहिँ धाँधली भएको छ, यो कुरालाई हामीले भारतीय जनता पार्टीले सिक्किमको समाज अगाडि राख्दै आइरहेका हौँ। र यो विषयमा हामीले विशेष गरेर प्रवर्तन निर्देशालयमा अथवा इन्फोर्समेन्ट डाइरेक्टरको अफिसमा आएर आज हामीले अफिसियल कम्प्लेन लज गरेका छौँ र हामीले उहाँहरूलाई बिन्ती गरेका छौँ कि जुन प्रकारको धाँधली छ, जुन प्रकारको धाँधली बढ्दैछ, यो धाँधली चाहिँ केवल 70 करोडको मात्रै नभएर यसमा धेरै अरबौं खरबौं रुपियाँको हुन सक्ने अनुमान लागेको छ। कारण स्टेट ब्याङ्क अफ सिक्किमको तथाकथित म्यानेजिङ डाइरेक्टर आफैले 70 करोड अथवा 69 करोडको घपला चाहिँ एकदमै कम्ती हो, it is minuscule भनेर जुन चाहिँ उहाँले शब्द प्रयोग गर्नुभएको छ, त्यसले चाहिँ के सङ्केत गर्छ भने यसमा अझै पनि धेरै ठुलो ठुलो घपलाहरू अथवा धाँधलीहरू अथवा करप्सन र स्क्याम्सहरू रहेको हुन कारणले गर्दाखेरि र अरू कतिवटा जुन कुराहरू हामीले सुन्दैछौँ ब्याङ्क इम्प्लोइजहरूबाट, कतिजना पेन्सनको पैसाहरू हिनामिना गरेको अनि मरेको मान्छेको नाममा पनि उहाँहरूलाई मोर्गेज, उहाँहरूलाई एउटा ग्यारेन्टर राखेर लोन दिएको कुराहरू छ। यो सम्पूर्ण विस्तृत जानकारीहरू आज हामीले र जति पनि एभिडेन्सहरू छ त्यो हामीले इन्फोर्समेन्ट डाइरेक्टरलाई दिइसकेका छौँ। र यो दुइटै कुरा जुन चाहिँ हामीले चिफ सेक्रेटरी समक्ष बुझाएका छौँ र इन्फोर्समेन्ट डाइरेक्टरको अगाडि बुझाएका छौँ, यसलाई हामीले कम्पाइल गरेर दिल्लीमा पनि हामी चाँडै पठाउनेछौँ। धन्यवाद।
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.